दूजी भोम जो चौकियों दौड़ जाइए तित थे, बीच मेहराबों कूद के उतर आइए हर्ष में, उतर आइए हर्ष में। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय सुंदर साथ जी, रंगमहलको संक्षिप्त वर्णन, रंगमहलको वरिपरिको दृश्यहरू, त्यसको शोभाको वर्णन हुँदैछ। आज हामी त्यही क्रमलाई अगाडि बढाउँदैछौँ। 34 प्रकरण श्रवण गरिरहेका छौँ। त्यसको आज हामी 25 चौपाईदेखि 36 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस्, अब सुरु गरौँ।
पहले भोम के झरोखे।
पहले भोम के झरोखे, बोलो श्री सद्गुरु महाराज को। रंगमहलको प्रथम भोमका झरोखाहरू, त्यसको बराबरी सामनेमा बटपिपलको चौकीको कुन चाहिँ भोम बराबरमा आएको छ? सो दुजी भोम लग बन्न, वनको बटपिपलको चौकीका जुन वनहरू छ त्यसको दोस्रो भोम यो बराबरमा आएको छ। झरोखाको सामनेमा दोस्रो भोमको त्यो शोभा देखिन्छ।
ए झरोखे के बराबर।
ए झरोखे के बराबर, त्यही प्रथम भोमका झरोखाहरूको बराबरमा त्यो दोस्रो भोम आएको छ बटपिपलको चौकीको।
भोम दुजी हिंडोलना।
भोम दुजी हिँडोलेन, यो दोस्रो भोमका हिँडोलाहरूमा पुग्न सकिन्छ झरोखाबाट सिधै जाँदाखेरि।
पहले भोम फुल बागलों।
पहले भोम फुलबागलो, अब यहाँबाट हेर्दै जाने भने अब फुलबागतर्फको दृश्य हामीले हेर्ने भने प्रथम भोमको पश्चिमतर्फ फुलबागको दृश्य अद्भुत दृश्य देखिँदैछ।
दिवाला देखिए दिलधर।
दिवाल देखिए दिलधर, अब फुलबागमा पुगेर यसो दृष्टि लगाउँदा फुलबागबाट पूर्वतर्फ रङ्गमहलको जुन बाहिरी दिवाल छ त्यो बाहिरी दिवालको शोभा पनि अद्भुत लाग्दछ।
फिरते मेहराब झरोखे।
फिरते मेहराब झरोखे, त्यहाँबाट हेर्दा देखिन्छ फिरते वरिपरि मेहराबहरू झरोखाहरू, प्रत्येक मन्दिरमा दुई दुईवटा मेहराब, बिचमा एउटा एउटा झरोखा वरिपरि घुमेको देखिन्छ।
वन आवे अंदर थे नजर।
बनावे अंदर थे नजर, अंदर थे भनेको भित्रबाट, कहाँ भित्रबाट? झरोखा भित्रबाट वन नजर आउँछ। बाहिर फुलबागको दृश्यहरू झरोखा भित्रबाट हेर्दाखेरि असाध्यै आनन्दमय लाग्दछ।
फिर देखिए फूल बागलों।
फेरि देखिए फुलबागलो, अब फेरि त्यही फुलबागको दृश्यहरूलाई हृदयमा उतार्ने प्रयास गरौँ।
हर मंदिर मेहराब दोए।
हर मन्दिर मेहराब दोए, प्रत्येक मन्दिरमा त्यो फुलबागबाट देखिन्छ। त्यो मन्दिर जुन वरिपरि घुमेका छन् रङ्गमहलका मन्दिरहरू, त्यो प्रत्येक मन्दिरमा दुई दुईवटा तोरण, दुई दुईवटा मेहराबहरूको शोभा देखिन्छ।
बीच बीच उचेरा झरोखा।
बीच बीच उचेरा झरोखा, उचेरा भनेको उचाइवाला, अग्ला, बीच बीचमा दुईटा दुईटा मेहराबको बीचमा अग्लो झरोखा शोभायमान छ।
कहूँ किन मुख शोभा सोए।
कहूँ किन मुख शोभा सोए, कहूँ वर्णन गरौँ किन मुख कुन शब्दले शोभा सोए, त्यसको शोभा, त्यो मेहराबको झरोखाको शोभा कसरी वर्णन गरौँ।
भोम तले बन हिंडोले।
भोम तले वन हिँडोले, अब प्रथम भोम रङ्गमहलको प्रथम भोम, त्यहाँबाट हेर्दाखेरि जुन वनका हिँडुलाहरू देखिन्छन्, बटपिपलको चौकीका हिँडुलाहरूको शोभा अद्वितीय देखिन्छन्।
अति शोभित इतथे।
अति शोभित इतथे, इतथे यहीँबाट प्रथम भूमबाट हेर्दाखेरि त्यहाँका झरोखाहरूबाट खुब असाध्यै सुन्दर शोभायमान हिँडुलाहरू देखिन्छन्।
मेहराब झरोखे सुन्दर।
मेहराब झरोखे सुन्दर। अब ती तलको प्रथम भूमकै वनको प्रथम भूममै देखिएका हिँडुलाहरूको शोभा असाध्यै अनुपम देखिरहेको छ। मेहराब झरोखाहरू जुन सुन्दर देखिन्छन् मन्दिरका।
जब बैठ देखिए वन में।
जब बैठे देखिए वनमे, वनमा बसेर हेर्ने हो भने ती मेहराबका शोभा, झरोखाका शोभा अद्वितीय अनुपम लाग्दछ।
कई जिकर करे जानवर।
कै जिकर करे जानवर, जानवर त्यहाँका पशु पंक्षीहरूले कैयौँ प्रकारले अलग अलग रीतिले जिकर गर्दछन्, राजश्यामाजीको नाम स्मरण गरिरहन्छन्।
मीठे स्वर बयान।
मिठे स्वर बयान, मिठो स्वरले बयान गाउँदछन्, धामधनीको गुणगान गाउँदछन्।
इष्ट खूबी अति बड़ी।
इश्क खुबी अति बढी, ती पशु पंक्षी जनावरहरूको इश्कको खुबी अथवा प्रेमको शोभा अति बढी, यस्तो विशाल शोभा छ।
सिफत जख सुभान।
सिफत अखण्ड सुभान, अखण्ड त्यो परमधाम राजी महाराजको सिफत महिमा जुन गुणगान गाउँछन् उनीहरू खुब प्रेमको साथमा त्यसको शोभा अद्वितीय लाग्दछ।
इत क्यों कहो खूबी हिंडोले।
इत क्यों कहूँ खुबी हिंडोले, सुन्दर साजी इत यहाँ यी बटपिपलका चौकीहरूमा क्यों कहूँ कसरी वर्णन गरौँ खुबी हिंडोले, त्यहाँका झुलाहरू चारैतर्फबाट लागेका झुलाहरू, बीचका नहर, त्यसको नहरको बीचमा पर्ने जलका कुण्डहरू, त्यसको शोभा कसरी वर्णन गरौँ।
जित हिचे रुहे हरि हस।
जित हिँचे रुहे राजश्यामाजी, जहाँ चाहिँ ब्रह्मात्मा राजश्यामाजी सबै मिलेर झुला झुल्नुहुन्छ बटपिपलको चौकीको हिँडोलाहरूमा।
बयान होए एक जंजीर।
बयान नहोएक जन्जिर, ती हिँडुलाको एउटा जन्जिरको पनि, एउटा सिक्रीको पनि वर्णन गर्न सकिँदैन। त्यहाँका बुट्टाहरू, त्यसको सुन्दरता, त्यसको आवाज, मधुर आवाज, त्यसको वर्णन गर्न सकिँदैन।
जो उमर जाए मुतलक।
जो उमर जाए मुतलक, मुतलक भनेको निश्चित गरेर, जो यदि उमर जाए यो हाम्रो जीवनै बितेर जान्छ निश्चय गरेर पनि, तर पनि त्यहाँको एउटा सानो त्यो हिन्डोलाको सिक्रीको पनि वर्णन गर्न सकिँदैन।
ए भोम तले की दीवाल में।
ए भोम तले कि दिवाल में, अब दिवालमा प्रथम भोमको जुन दिवाल देखिन्छ त्यो दिवालको शोभा
मेहराब आवन सिफत।
मेहराब आवे न सिफतमो, त्यो मन्दिरमा जुन दिवाल छ बाहिरी दिवाल, दिवालको त्यसमा आएको मेहराबहरू, त्यसको महिमा प्रशंसा गुणगान गाउन सकिँदैन।
देख देख के देखिए।
देख देख के देखिए, जतिसुकै त्यसको शोभा हेर्दै जाउँ, जति हेऱ्यो उति आनन्ददायी देखिन्छ।
फिर चलिए फूल बागलों।
फेर चलिए फुलबागलों, फेरि त्यहाँबाट हामी दिव्य शोभा हेर्दै हेर्दै फुलबागतर्फ पुग्दछौँ।
दूसरी भोम जो अरस की।
दूसरी भोम जो अरसकी, रङ्गमहलको दोस्रो भोमको जुन शोभा छ
तो तीसरी भोम लग बना।
सो तीसरी भोम लगबन्न। अब बटपिपलको चौकीको चाहिँ तेस्रो भोम आउँदछ। रङ्गमहलको दोस्रो भोमको झरोखाबाट बटपिपलको चौकीको तेस्रो भोममा हामी पुग्दछौँ।
जाइए झरोखे से हिंडोले।
जाइए झरोखे से हिँडोले, अब त्यही दोस्रो भोमको झरोखाबाट हामी बटपिपलको चौकीको तेस्रो भोमको हिँडोलामा हामी त्यहाँबाट पुग्दछौँ।
शोभा कहूँ मुख
ए शोभा कहौँ मुख किन्न। अब ए शोभा, यसको शोभा, त्यहाँको हिँडोलाको शोभा र वनका ती हाँगाहरू, बटपिपलको चौकीको हाँगाहरू मिलेर छत जस्तो बनेको त्यसको शोभा कसरी यो शब्दमा ल्याउँ, कसरी वर्णन गरौँ।
चौथी भौम के बन
चौथे भोम के वनसे। अब यी बटपिपलका चौकीको यहाँका वनको चौथो भोम, त्यहाँबाट चाहिँ हामी अब कहाँ जान सक्दछौँ?
आइए तीसरी भौम
आइए तिस्री भोम अरस, रङ्गमहलको तेस्रो भोमको झरोखामा पुग्दछौँ।
भौम झरोखे बराबर।
ए भोम झरोखे बराबर, चाहे बटपिपलका चौकीको भोम हुन् र यतातिर रङ्गमहलको भोम छ, त्यहाँको झरोखा छ, यो समान एक दृष्टिमा एक समान देखिन्छ। चौथो भोम वनका, तेस्रो भोम रङ्गमहलका।
बना मोहला अरस परस।
ए वन मोहल अरस परस, यस्ता प्रकारले यी वन अनि यहाँ रङ्गमहलको शोभा अरस परस आम्ने सामने खुब सुन्दर शोभायमान देखिन्छ।
पाँचमी भौम बन चाँदनी।
पाँचमी भोम वन चाँदनी। अब पाँचमी भोम वनका पाँचमी भोम बटपिपलको चौकीको पाँचमी भोम, त्यसको जुन चाँदनी छ त्यहाँबाट अब हामी कहाँ जान्छौँ?
अति खुबी
अति खुबीले त इत ए, त्यो चाँदनीबाट हामी अब चौथो भोम रङ्गमहलमा पुग्दछौँ। तर असाध्यै शोभायमान देखिन्थ्यो त्यो चाँदनीको शोभा। पाँचमी भोमको चाँदनी, त्यसको शोभा अतिशय आनन्दपूर्ण छ।
चल जाइए चौथी भौम अरस।
चल जाइए चौथी भोम अरस, अरस रङ्गमहलको चौथो भोममा हामी पुग्दछौँ पाँचमी भोम चाँदनीबाट।
मोहला देखो बैठ झरोखे।
मोहला देखो बैठ झरोखे, बैठ झरोखे, चौथो भोम रङ्गमहलको चौथो भोमका झरोखामा बसेर हामी बटपिपलको चौकीको जो त्यहाँका महलहरूको जो शोभा छ त्यसको दृश्यलाई हृदयमा उतार्दछौँ।
बट पीपल की चौकियाँ।
बटपिपल के चौकियाँ, मेरा प्रिय सुन्दर साजी, यो बट अनि पिपलको जुन चौकी छ, चोकहरू छ, यसको शोभा अद्वितीय छ।
एक घाटा लग हद।
एक घाट लग हद्द। अब यसको सीमा कस्तो खालको छ? पूर्वतर्फ कहाँसम्म, पश्चिमतर्फ कहाँसम्म पुगेको छ सीमा? पूर्वतर्फ एक घाट नारङ्गीको घाटसम्म पुगेको छ पूर्वतर्फको सीमा।
लम्बे चाँदनी फुल बागलों।
लम्बी चाँदनी फुलबागलों। अब पश्चिमतर्फ सीमा चाहिँ त्यो लामो लम्बाइमा खुब चाँदनी जस्तो मिलेर पटेर गएर फुलबागसम्म पुगेको छ पश्चिमतर्फ।
ए शोभा न आवे माहे शबद।
ए शोभा नआवे माहे शब्द, ए शोभा बटपिपलको चौकीको यो दिव्य शोभा, शाश्वत शोभालाई शब्दमा ल्याउन सकिँदैन, वर्णन गर्न सकिँदैन।
हर हाँस तिस मन्दिर।
हर हाँस तिस मन्दिर। प्रिय सुन्दर साजी, 200 हाँस वरिपरि रङ्गमहलको 200 पाटा, ती प्रत्येक पाटामा 30-30 मन्दिरको शोभा छ।
हर मन्दिर झरोखा एक।
हर मन्दिर झरोखा एक, अनि ती प्रत्येक मन्दिरमा एउटा एउटा अग्ला अग्ला झरोखाहरूको शोभा छ।
दो तरफों दो मेहरा।
दो तर्फों दो मेहराब, अनि प्रत्येक झरोखाको दायाँ बायाँ दुवैतर्फ दुई दुईवटा कमान या मेहराब शोभायमान छ।
मंदिरों खूबी विशेष।
मन्दिरों खुबी विषेक, अनि यस्तो प्रकारले ती सबै 6000 मन्दिरहरूको वरिपरि घुमेका त्यसको शोभा विशेष प्रकारको छ, अत्यन्तै आनन्ददायी र हृदयलाई नै आनन्द प्रदान गर्ने खालको शोभा छ। मन्दिरों खुबी विषेक हर हाँस तिस मन्दिर, हर मन्दिर झरोखा एक, दो तर्फों दो मेहराब, मन्दिरों खुबी विषेक, मन्दिरों खुबी विषेक। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।